दर्शकवृन्द, यतिखेर डोजर लिएर गाडी तान्ने काम भइरहेको छ। हामी देख्न सक्छौँ यो डोजर लिएर यो गाडीलाई तान्ने काम भइरहेको छ।
अब त उज्यालो भयो, जान दिन्छ कि घाम पनि लाग्यो।
खाना खानुभयो?
खाना खाएको छैन सर।
ए, कति समय लाग्यो यो दाउन्ने?
राति 2 बजे आइपुगेको, भर्खर यहाँ आइपुगेको छु म। मन्दिर कटेको दाउनेको तलको।
भनेपछि उतापट्टि बाटो एकदम खराब छ,
खराब छ, गाडी नै चढेको छैन।
कहाँनिर समस्या आयो त्यस्तो?
मन्दिरभन्दा अलिकति माथि, विश्वकर्मा मन्दिरभन्दा अलिकति माथि।
गाडी चढेकै छैन।
चढेको छैन, गाडी ठेलेर चढाउनु परेको छ।
दर्शकवृन्द, यो दाउन्नेको यो उकालोमा यतिखेर दुईवटा सवारी साधन टच भएको अवस्था छ। यो बाटोको चिप्लो भएको कारणले गर्दाखेरि आवत जावत पूर्ण रूपमा ठप्पै छ। यो अहिलेको ताजा स्थिति देखाइरहेको छु मैले। देख्न सक्नुहुन्छ यस्तो हिलामे बाटो छ भने यतापट्टि यो भागमा काम गरिरहेका छन्।
सबै कुरो सरकारलाई थाहा त छ नि, अब बाटोघाटो बनाउनु पर्ने ठुलै हो, हामीले बनाएर भ्याउँदैन।
जनताले सास्ती भोग्नु परेको छ।
जनताले दुःख पाएको छ, अब यही हो, सरकारले गर्दा हामीले दुःख पायौँ।
हिजो बेलुकाबाट सवारी साधनहरू ठप्पै रूपमै भएका छन् होइन? उता डुङ्गुवासतिर
अब होइन, हामी त 4 बजीबाटै जाममा छौँ है, हामी जाममा परेको 6 घन्टा भइसक्यो।
तपाईँहरू बसेको 6 घन्टा भयो। त दाउन्नेबाट चाहिँ उता यो बरघाटतिर चाहिँ गाडी गएको छैन भन्ने कुरा छ।
हामी दाउन्नेबाटै जाम परेको हो। छैन छैन छैन, अहिले भर्खर भर्खरै पास भयो, अहिले बिहान बिहान हो, बल्ल बल्ल अलि घाम लगाएर बल्ल पास भयो।
भनेको यताबाट उता जाने बसहरू चाहिँ गएको छैन केही पनि भन्ने कुरा छ। अलिक घाम लागेको कारणले गर्दा। शुभ नाम?
मेरो शिवराज भट्ट।
शिवराज भट्ट। तपाईँ यो दाउन्नेको उकालोको जाममा हुनुहुन्छ, कति भयो यहाँ बसेको?
हजुर हजुर। ए यहाँ बसेको रातभरि हो सर, रातिदेखि नै, हिजोदेखि नै यहीँ छ सर।
हिजोबाट यहीँ हुनुहुन्छ। के छ ट्राफिक प्रहरीहरूले केही सूचना दिनुभएको छ? माथिको बाटोको अवस्था केही छ?
अब बाटोको अवस्था भन्दाखेरि बाटो माथि अब जाम छ अरे, अब त्यही भएर रोके। अब अरू त अब हामीलाई पनि थाहा भएन, हामी नि यही
तपाईँहरू चाहिँ हिजोबाट जान पाउनु भएको छैन, तर सवारी साधनहरू यही सवारी टडकहरू जान पाएको छैन खाद्यान्न बोकेको, तर बसहरू हाइसहरू चाहिँ गइरहेको अवस्था छ।
खाद्यान्न भयो। हजुर।
के बुझ्नु भएको छ यो सम्बन्धी?
खै सर, हामीले नि केही बुझ्न सकेको छैन हौ सर। अब उनीहरूलाई पठाइरह, हामीलाई जान दिएको छैन। बाटो जाम छ भनेको छ, जान दिन्छ कि के गरौँ हेरौँ।
के छ आश छ?
आश छ सर, अब जान दिने होला। अब त उज्यालो भयो, जान दिन्छ कि घाम पनि लाग्यो।
खाना खानुभयो?
खाना खाएको छैन सर।
खाना खानु भएको छैन।
छैन सर।
कति भयो खाना नखाएको?
होइन, खाना त बेलुका त खाएको हो। यहाँ अब अहिले चाहिँ जाम छ, अब खा छैन, अब उता बाटो कटेर खाने, पकाएर चढेर।
भनेपछि दुम्कुवासतिर गएर खाने।
हजुर हजुर, दुङ्गीबासतिर गएर खाना खाने।
यो दाउन्नेको बाटो अलि गाह्रो अवस्था छ, उकालो ओह्रालो भएको कारणले गर्दा, भौगोलिक दृष्टिको कोणले गर्दा पनि अलि जोखिमपूर्ण यात्रा छ
हजुर हजुर हजुर, त्यो त पक्कै हो।
होइन? अब के भन्नुहुन्छ तपाईँ एउटा चालकको हिसाबले राज्यलाई के सुझाव दिन चाहनुहुन्छ?
हजुर
कसरी गरिदिए चाँडो हुन्थ्यो, यात्रुलाई समस्या पर्थेन, केही छ सरकारलाई भन्नुपर्ने यहाँले?
सर, सरकारलाई भनेर के गर्ने, सरकारले कहिले गर्ने होइन। गर्ने भए त अब यो यतिखेर त अब यो संसार बनिसक्नुपर्ने, यो बनिसक्नुपर्ने बाटो हो, यतिखेरसम्म बन्दैन। 6-7 वर्ष भएन, भयो होला, योभन्दा बेसी भइसक्यो होला, बनाउँदैन, के गर्ने? सरकारलाई भनेर के गर्ने सर? सरकारले हेर्दैन, सरकारलाई मतलबै छैन। उनीहरू हिँड्ने बाटो भए पो मतलब हुन्छ, हामी हिँड्नुपर्छ।
तर प्रधानमन्त्रीज्यू त यो बाटो एकचोटि निरीक्षण त गरिसक्नु भएको छ नि त, उहाँले निरीक्षण गर्नुभएको छ। रवि लामिछाने अहिले त उहाँ कारागारमा हुनुहुन्छ, नारायणघाटदेखि बुटोलसम्म पैदल यात्रा गर्नुभएको छ यो बाटो बनाउनको लागि, जनतासँगै
हजुर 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 हजुर। अब
दबाब दिइराख्नु भएको थियो। त्यो बेला पनि प्रधानमन्त्रीज्यूले पनि दबाब दिनुभएको छ, समयमा छिटो काम सम्पन्न गर्नु, जनतालाई चाहिँ सास्ती भएको छ त्यो सास्ती समाधान गर्नु भन्नुभयो उहाँले पनि।
त्यो मुखले मात्रै भन्छ सर, मुखले भन्छन्, व्यवहारले गर्दैनन्। व्यवहारले नगरेपछि मुखले मात्रै बोलेर त काम हुँदैन सर। हाम्रो देशमा मुखले त जे पनि भनिदिन्छ सर, अब खालि मुखले मात्रै भन्ने हो सर, यहाँ गर्ने केही कसैले केही गर्दैन। 7-8 वर्ष भयो, 6-7 वर्ष भयो होला यो बाटो बनाउनु खोजेको, हामी यही बाटोमा हिँडिरहेछौँ, अहिलेसम्म खोइ बन्दैन। दुःख त हामीले पाइन्छ सर, उनीहरूले त के दुःख पाइन्छ?
उनीहरू त हेलिकप्टरमा हिँड्ने मान्छे, तपाईँहरू गाडी चलाएर हिँड्ने मान्छे, फरक यही होइन त भिन्नता?
हेलिकप्टरमा हिँड्ने मान्छे फरक यही हो सर। अब यहाँबाट हामी काठमाडौँ पुग्नलाई लगभग लगभग युद्धै जिते जस्तो हुन्छ।
कति गाह्रोले पुग्नुपर्छ। यहीँ मात्र होइन बाटो बिग्रेको, अब यहाँबाट गएर फेरि मुगलिनदेखि उहाँ नौबिसेसम्मै बाटो त्यस्तो छ। अब दुःख गाह्रो त छ सर, अब के गर्ने, बाँच्नै पर्छ, अरू उपाय नै छैन।
हस्, धन्यवाद।
हजुर।
जाम जाम ब्याक जाम ब्याक, ह्यान्डब्रेक झारेर पछाडि जानु हल्का। आउन्न आउन्न चिप्लिन। दाउन्नेको हालत यस्तो छ। नचढाउनु यार, चढाउनु भने त ब्यागै जाम यार। कस्तो भयो भन्नुहुन्छ यार, छोइहाल्छ नि, छोइसक्यो फेरिमा। ओ गुरु ब्याग जाम यार। अरे फेरि छोइसक्यो यार, ब्याग जान पठाउनु के यार। अगाडि जान्न। हो
ब्याग जानु, ब्याग
जाम भनेकै यही हो। राति पानी परेर हिजो 5 बजे ठुलो पानी परेको, रातभरि यहीँ बस्यो। मैले गएर आएर अनि आइसक्यो। सबैले ड्राइभरको लापरवाही हो। आउँदैन आउँदैन। बुटोलतिर छ। अब भोलि त्यहाँ दाउनेको बाटो खुल्यो भने भोलि त्यहाँ आउँछ कि र खुलेन भने त्यस्तो हो भोलि।
फेरि त्यहीलाई रोक्यो उसले फेरि।
आउँदैन आउँदैन। बुटोलतिर छ। अब भोलि यहाँ दाउनेको बाटो खुल्यो भने भोलि त्यहाँ आउँछ कि र खुलेन भने त्यस्तै हो भोलि। दर्शकबिन, यो दाउन्नेको यो उकालोमा यतिखेर दुईवटा सवारी साधन टच भएको अवस्था छ। यो बाटोको चिप्लो भएको कारणले गर्दाखेरि आवत जावत पूर्ण रूपमा ठप्पै छ। यो अहिलेको ताजा स्थिति देखाइरहेको छु मैले। देख्न सक्नुहुन्छ यस्तो हिलामे बाटो छ भने यतापट्टि यो भागमा काम गरिरहेका छन्।
यतैबाट हाल्नु। बाटोको अवस्था यस्तो, गाडी यस्तो।
दाइ, कति दिन भयो तपाईँहरू यहाँ बसेको?
हजुर, हामी त बिहान 4 बजीबाटै हो,
चार। कहाँबाट कहाँ जाँदै हुनुहुन्थ्यो?
महेन्द्रबाट काठमाडौँ जानु।
महेन्द्रनगरबाट काठमाडौँ जाँदै गरेको। यही बसमा हुनुहुन्थ्यो? यो दुईवटा बस टच भएको छ नि, यो बाटोको कारणले गर्दा भएको त हो नि।
बाटोकै कारणले सर गाडीले चिप्लियो, अब के गर्ने त्यस्तो छ।
के भन्नुहुन्छ अब सरकारलाई?
सरकारलाई हामीले के भन्नु सक्छ? सबै कुरो सरकारलाई थाहा त छ नि, अब बाटोघाटो बनाउनु पर्ने ठुलै हो, हामीले बनाएर भ्याउँदैन।
जनताले सास्ती भोग्नु परेको छ।
जनताले दुःख पाएको छ, अब यही हो, सरकारले गर्दा हामीले दुःख पायौँ।
हिजो बेलुकाबाट सवारी साधनहरू ठप्पै रूपमै भएका छन् होइन? उता डुङ्गुवास्ती
होइन, हामी त 4 बजीबाटै जाममा छौँ है, हामी जाममा परेको 6 घन्टा भइसक्यो।
तपाईँहरू बसेको 6 घन्टा भयो। त दाउन्नेबाट चाहिँ उता यो बर्घाटतिर चाहिँ गाडी गएको छैन भन्ने कुरा छ।
हामी दाउन्नेबाटै जाम परेको छैन छैन छैन, अहिले भर्खर भर्खरै पास भयो, अहिले बिहान बिहानतिर हो, बल्ल बल्ल अलि घाम लाएर बल्ल पास भयो।
भनेको यताबाट उता जाने बसहरू चाहिँ गएको छैन केही पनि भन्ने कुरा छ। अलिक घाम लागेको कारणले गर्दा। शुभ नाम?
मेरो शिवराज घर।
शिवराज भट्ट। ए, कति समय लाग्यो यो दाउन्ने?
राति 2 बजे आइपुगेको, भर्खर यहाँ आइपुगेको छु म। मन्दिर कटेको दाउनेको तलको
भनेपछि उतापट्टि बाटो एकदम खराब छ।
खराब छ, गाडी नै चढेको छैन।
कहाँनिर समस्या आयो त्यस्तो?
मन्दिरभन्दा अलिकति माथि, विश्वकर्मा मन्दिरभन्दा अलिकति माथि चढेको छैन, गाडी ठेलेर चढाउनु परेको छ।
गाडी चढेकै छैन हो है।
हजुर, हस्।
हस्, धन्यवाद।
हो यहाँ यसो भाइया पनि आओस् ल। ल जाम छ सर, जाम भनिदिनु पऱ्यो नि होइन।
तपाईँ घर कहाँ दाइ?
मेरो घर सिमरा हो।
सिमरा है। अहिले त दर्शक यतिखेर डोजर लिएर गाडी तान्ने काम भइरहेको छ।
हजुर।
हामी देख्न सक्छौँ यो डोजर लिएर यो गाडीलाई तान्ने काम भइरहेको छ।
बिजोग छ दाइ। यो दाउन्नेको दृश्य तपाईँलाई देखाइरहेको छु मैले। हिजोबाट सवारी साधनहरू आवत जावत गर्नको लागि निकै कठिन भएको छ।
सकियो सकियो, आज 4 घन्टा लाग्छ,
दाइ कस्तो छ अवस्था अगाडिको?
4 घन्टा लाग्छ जाम खोल्नलाई अझै पनि।
किन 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 त्यस्तो उ भएको?
गाडीहरू बिग्रिरहेको छ नि त बाटोमा, त्यही भएर।
ए हजुर हजुर,
ल।